तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यो मन्दिर भएको हुनाले स्वच्छ मन्दिरको हिसाबले आउनु होला, यहाँभित्र राजनैतिक खुरापाती नगरिदिनु होला। मन्दिर तपाईँ हाम्रै हो, यसलाई संरक्षण गर्ने हामी सबैको कर्तव्य हो। आउनुहोस्, धर्मको रक्षा गरौँ, मन्दिर जोगाउँ।
दाइ नमस्कार, के छ खबर दाइ?
नमस्कार नमस्कार नमस्कार, एकदम राम्रो छ, खुस हुआ, एकदम खुसी।
मन्दिर
Always remember motherlandnepal.org.
मन्दिरलाई यहाँसम्म पुर्याउँदाखेरि कस्तो लागिरहेछ दाइ हजुरलाई?
अब एकदम राम्रो क्वेसन सोध्नुभयो। सम्पूर्ण फर्स्ट अफ अल त सम्पूर्ण हामी सम्पूर्ण जसले यहाँसम्म पुर्याउनलाई सहयोग गर्नुभयो, यहाँसम्म ल्याउनु भयो, म त एउटा निमित्त पात्र मात्रै हो, एकजना कोही खडा हुनुपर्ने हो, तर सम्पूर्णको सहयोग र साथ नभएको भए यहाँसम्म आउँदैन थियो। र यो मन्दिर हामीले यहाँसम्ममा ल्याउँदाखेरि धेरैको साथीभाइहरूको, धेरैको हाम्रो भक्तजनहरूको, धेरै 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 मान्छेहरू हुन्छ, नाम लिँदाखेरि छुट्ला होला होइन, तर सम्पूर्णमा एकमुष्टमा सबैलाई म thank you very much भन्न चाहन्छु। र अब अलिकति के बताउनु पनि जरुरी छ भने यहाँसम्म भन्दा पनि अब हामीले भर्खरै निर्वाचन गरेर चुनावमा जानको लागि निर्वाचन अधिकृतको टोली हामीले नोमिनेसन गरिसकेका छौँ। अब म के रिक्वेस्ट गर्छु भने मन्दिर हामी सबैको हो, मेम्बर बाइलज अनुसार नाम दर्ता गराएर अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष मन्दिरको सेवा गर्नको लागि यहाँहरूलाई बाटो ढोका खुलेको छ र डिसेम्बर भित्रमा उहाँहरूले चुनाव गरिसक्नुहुन्छ। चाँडै नै अब आउँदैछ, किनभने मेम्बरसिप ड्राइभ र चुनाव कहिले भनेर अब एक दुई दिनमै आउँदैछ। सम्पूर्णलाई रिक्वेस्ट गर्छु, जो कोहीले मैले ठाउँ पाएन, मैले केही गर्न पाएन भन्ने लागेको छ भने आउनुहोस्, मन्दिर हामी सबैको हो। यहाँसम्म हामीले हाम्रो टोलीले यहाँसम्म ल्यायौँ, अब यसमा एउटा इँटा थप्ने तपाईँहरूको काम हो। तला त्यसो भयो भने एउटा हाम्रो आस्था, धर्म, संस्कृतिको जगेर्नाको साथसाथै हामी भित्रबाट सबैलाई यो ढोकाबाट भित्र जति आउनुहुन्छ नो राजनैतिक नो खुरापाती गरिदिनु होला भन्ने मलाई विश्वास छ। र अर्को कुरो, नयाँ युवा, अहिले युवा अब के कैसौँ सेन्चुरी भने जस्तो नयाँ युवाको जेन्जीहरूको समूह, जेन्जीहरूको ग्याङ, जेन्जीको युग भने जस्तै जेन्जीदेखि फाटेको गन्जीसम्म सबैजना यसमा आबद्ध हुनुहुन्छ। र सम्पूर्ण के भन्न चाहन्छु भने यहाँ भएको संरचनाहरू कुनै पनि नभत्काइदिनु हुन अनुरोध गर्दछु, किनभने यहाँ भएको संरचना भनेको एउटा इतिहास हो। इतिहास जहिले पनि राख्नुपर्छ। हामीले पनि विगतमा नेपालमा धेरै राम्रा कुराहरू भत्काएर, नासेर, दुःख पाएर हामीले यहाँसम्म आएको हुनाले यहाँ भएका कुनै पनि कुराहरू यताउति सार्नुहुन्छ सार्नु होला, कुनै पनि झिकेर नफालिदिनु होला भन्ने मेरो विनम्र निवेदन छ यहाँहरूलाई। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यहाँ धेरै मान्छेहरूले फोन चुनाव गर्न ला के गर्न सबै हो, चुनाव हुँदैछ, सम्पूर्ण सहभागी बन्नुहोला, सम्पूर्ण अरू साथीहरू पनि मेम्बरसिप बनेर एक्सपिरियन्स मान्छे र सकिन्छ भने कतै कोही पार्टीमा आबद्ध नभएको तैपनि भन्दा भन्दै आस्था त आफ्नो भइहाल्छ होइन, तर पनि यहाँभित्र कसैले पनि राजनीति नगर्ने किसिमको मान्छेलाई ल्याएर जिताएर अब नयाँ कमिटी बढेर अगाडि बढ्नुहोस् भन्ने म सबैलाई शुभकामना दिन चाहन्छु। फेरि पनि भन्दा भन्दै कुनै पनि भत्काउन जसले पनि सक्छ, बनाउन गाह्रो हुन्छ, त्यसले गर्दाखेरि कुनै पनि चिजहरू नभत्काइकन यसलाई राखेर थप्दै जानु हामी सबैको दायित्व हो। र सबैलाई म के भन्न चाहन्छु भने दाइ त फाउन्डर हो कि अब आउने फाउन्डर हुँदैछन् पनि भनिरहेछन्। के बुझ्न जरुरी छ भने यहाँहरू सबैले फाउन्डर केलाई भन्दछन्, फाउन्डरको फुल मिनिङ मात्र होइन कि फाउन्डर भनेको फन्ड गर्ने, जम्मा गर्ने, बनाउने, सुरुवात गर्नेलाई भन्छ। तर सुरुवात गर्दैमा सुरुमा मिटिङ गरेर ल यो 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 गर्ने भन्दैमा पछि लास्टमा साथ नदिँदा फाउन्डर भन्दैन त्यसलाई। यो त्यहाँ छ, हामी 7 जना छौँ अहिले, पछि त्यहाँ फोटो खिचिदिनु होला तपाईँले, परियोजनाकार होइन परिकल्पनाकार भनिन्छ। फाउन्डर भनेको सुरुवात गरेर यहाँसम्म आउन्जेलसम्म, अब चुनाव नगरुन्जेलसम्म जसले साथ दियो त्यसलाई फाउन्डर भनिन्छ। त्यसले गर्दाखेरि फाउन्डर भइसक्यो, त्यसले गर्दाखेरि म फाउन्डर प्रेसिडेन्ट नै हो होइन, यो भन्नै पर्छ ताकि भोलि पर्सि यसमा दुविधा नआओस्, वाद विवाद नआओस् भनेर। किन फाउन्डर भन्दाखेरि यसमा सुरुवात सबै हाम्रो ग्रुपले गरे पनि पछि ग्रुपहरू कता कता जानुभयो हो, सायद मेरै गल्ती भयो होला। अस्ति एउटा साथीले भन्नुभयो तैँले हामीलाई समेटिनस्, तैँले हामीलाई वास्ता गरिनस् भन्नुभयो। अब त्यो पनि सायद त्यस्तो भयो होला। बरु भन्दा भन्दै अर्को कुरा के छ भने जो मन्दिरमा आउनुहुन्छ नि, प्योर मन्दिर एउटा बोटमा मात्रै खुट्टा राख्ने मान्छे आउनु होला भन्ने म तपाईँहरूलाई आउनुहोस् भन्ने हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। किनभने 2, 3, 4वटा संस्थामा आबद्ध हुँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। किनभने कसलाई कसरी गर्ने, कसलाई कहाँ माथि लाने, कसले कतिपय काम गर्दै जाँदाखेरि अन्याय परिरहेको हुन्छ। त्यसले गर्दाखेरि विशुद्ध यही मन्दिरलाई सेवा गर्छु, म कहीँ पनि आबद्ध छैन भनेर आउनुहोस् भन्ने मेरो चाहना छ है।
आउँदै गरेको नयाँ प्रेसिडेन्टलाई तपाईँले अब के गर्दा राम्रो हुन्छ, के गर्नुपर्छ उहाँहरूले, त्यो कुरा चाहिँ नि भनिदिनु पर्यो।
अब आउँदै गरेको प्रेसिडेन्टलाई त सर्वप्रथम त जो आउनुहुन्छ चुनावी वातावरणले नै हुन्छ होला, चुनाव हुन्छ भन्ने मैले विश्वास गरेको छ। सर्वप्रथम त welcome to Muktinath university भन्न चाहन्छु, किनभने यसले धेरै पाठ सिकाउँछ। बाहिरबाट बसेर याप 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 गर्नु र एक्चुअल फिल्डमा उत्रेर काम गर्नुमा धेरै फरक पर्छ, आकाश जमिनको फरक छ। म भन्छु आउनुहोस्, काम गर्नुहोस् र सजिलो पनि भएको छ धेरै कुराहरू, जस्तो डेक, जस्तो मन्दिर, त्यहाँ किचन सबै हाम्रो ग्रुपले हामीले सबैले बनाइसकेको हुनाले धेरै काम त छैन, तर पनि भन्दा भन्दै काम धेरै छ। र म के भन्न चाहन्छु भने जति मैले काम गरेँ त्यसको डबल आउने प्रेसिडेन्टले गर्नु होला भन्ने आशा गर्दछु र गर्नुहुन्छ। किनभने जोस जाँगर लिएर आउनुहुन्छ, म त बुढो मान्छे, तँभन्दा धेरै मसित पैसा छ, मसित जोस छ भनिरहनु भएको छ सबैजना आउनेहरूले। मलाई विश्वास छ सायद योभन्दा जति मैले डेक बनाएँ, जति मन्दिर बनाएँ, जति किचनहरू बनाएँ, बाई the way यो ढोकाहरू केही पनि थिएन, किचनको फ्लोर के थिएन, हामीले नै गरेको हो होइन। हिजोको दिनमा त्यो मन्दिर बनाउँदाखेरि प्लाइवुड बोकी बोकी ल्याएर गरेको, कोही पनि आउनु भएन, सबैजना कता जानुभयो, हाँसेर बस्नुभयो। तर पछि बनाइसकेपछि चाहिँ हे वेट यस्तो भयो उस्तो भयो यहाँ भयो हिनामिना भयो भन्नुभयो अरे। बाई the way त्यो मन्दिर मात्रै बनाउनलाई एराउन्ड 80,000, 80,000 जति खर्च भएको छ। र जसले पैसा दिनुभएको छ डोनेसन, म एक्लैले सबैलाई मागेर रिक्वेस्ट गरेर बनाएको। त्यहाँ शिलालेखमा शिलापत्रमा सब पैसा दिनेको नाम छ। मेरो विचारमा कति 55-56 हजार त्यहाँ छ। बाँकी डिफ्रेन्स अझ पनि पैसा आएको छैन, पुगेकै छैन। त्यस कारणले त्यहाँ कहाँ हिनामिना हुने त कुरै छैन। अझ पत्याउनु हुन्न भने मैले नै एक्लै गरे तापनि कहिले कहिले एक्लै नगर हामीले गर भन्नुहोस्, तर जुन कुरो एक्लै गरेको कुरोले एक्लै, अब बिहा मैले गरेको मेरो सबैको श्रीमती भएर मेरै हुन्छ नि त्यो त, दुला त एउटै हुन्छ। त्यसले गर्दाखेरि मैले गरेको भन्नुपर्ने हुन आउँछ कुनै कुनै कुराहरू है, बाँकी सबै त होइन। त्यसले गर्दाखेरि मन्दिर 56,000 जति उठेको छ, तर जहाँसम्म लाग्छ गजुरसम्म हाल्दा त्रिशुलदेखि लिएर सबै ल्याउँदाखेरि 80,000को लगभगमा छ। धेरै त्यहाँ बाँकी पुगेको छैन, केही छैन। यहाँ अन्तबाट अलिअलि पुरानो यताउति मिलाउन सकिन्छ, मिल्छ पनि, त्यसमा केही पनि गर्छ। यो डेक नितान्त म आफैले छोरीको सम्झनामा बनाएको हो र यसमा सहयोग गर्ने पनि हुनुहुन्छ, अलिअलि भोलिन्टियर पनि गर्नुभयो, बाँकी हामीले हाल्यौँ। त्यसले गर्दा म के भन्न चाहन्छु भने नयाँ आउनेलाई योभन्दा एक इँटा मात्रै बढ्ता मैले गरेको काम प्लस एक इँटा थपिदिनु हो भने म तपाईँहरूप्रति आभारी हुनेछु।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ दाइ?
अब यो त एकदम सरलसित भनिदिनु भयो, जाँदा जाँदै के भन्न चाहन्छस् भन्ने कुरा धेरै छ, मुटु कानिएर आइरहेको छ। किनभने 2 वर्षसम्म त्यसै यहाँसम्म आइएन, धेरै दुःख, स्ट्रगल, मेहनत, परिश्रम। अनि फेरि जहिले पनि यो जानी भनेपछि अलिकति राम्रो शब्द पनि होइन, मान्छे पनि बित्नु भयो अरे भन्दाखेरि कस्तो दुःख लाग्छ, रुन मन लाग्छ नि होइन र? भनेपछि यो जानी होइन, छोडेर जानी हो, यहीँ छौँ हामी छौँ, तर कार्य समितिमा नभए पनि जे पनि पछाडि अब स्टिल फाउन्डरमा होला, के केमा होला, तर पनि जानी भनिसकेपछि हेर्नु त त्यो छोरी पनि त कति वर्ष घरमै बसे हुन्छ, बिहा गर्ने बेलामा हस्बेन्डकोमा जाने कति बेटर अपर्च्युनिटी, बेटर राम्रोको लागि जाने, तै पनि मान्छे रुन्छन् नि। भनेपछि जाने भनेपछि अलिकति दिक्क भएर अलिकति दुःख भएर रुन त मन लागिहाल्दो रहेछ नि। जाने काम राम्रो होइन, तर के गर्ने, यो संसारको सृष्टि जन्मेपछि मर्नुपर्छ, आएपछि जानुपर्छ, इन भएपछि आउट हुनैपर्छ। त्यसले गर्दाखेरि जाँदा जाँदा यहाँसम्म सहयोग गर्ने फेरि पनि सम्पूर्ण धन्यवाद। खुसी भएर जानुपर्छ। अब म खुसी छु।
धन्यवाद।
Always remember motherlandnepal.org.